दशगजा हुँदै बग्ने खाँडो नदी वारपार गर्न कुनै बेला सप्तरीको तिलाठी र आसपासका मानिस डुङ्गा प्रयोग गर्थे। 6 दशक अघि जमिनदारहरूको सहयोगमा स्थानीय जोखन रायले नदीमा भाटे पुल बनाए। जोखनको निधनपछि छोरा छेदी रायले बाबुको बिँडो पनि थामे। वर्षायाममा पुलको पुनर्निर्माण गर्ने र वारपार गर्नेबाट पाएको अन्न र पैसाले परिवार पाल्दै आएका छेदीको पनि केही वर्षअघि निधन भयो। छेदीका छोरा रामचन्द्रले पुर्ख्यौली कामलाई निरन्तरता दिए पनि अस्वस्थका कारण पुल जीर्ण भयो।
निकालि तऽ हम की करबै, आब पुल जनताके हमरा सब पार केलहुँ एते दिन 3 पुरखासँ, आ कनिए बनियो जेतै तऽ ठीके छै। तऽ एकटा हम गरीब आदमी छियै, ओ 10 जनताके हमरा सब पार कऽ सेवा करै छी।
दुवै देशको सीमामा रहेको पुल भएर दैनिक 700 सर्वसाधारण वारपार गरिरहे पनि पुल पक्की बनाउने काम नहुँदा सीमापार यात्रा जोखिमपूर्ण बनेको हो। स्थानीय यहाँ पक्की पुल निर्माणको अपेक्षा गरिरहेका छन्।
यहाँबाट जातावत गर्न दिने हो भने यहाँ पुल चाहिँ राख्नुपर्ने, पक्की पुल राख्नुपर्ने। यदि दिने होइन भने यो भाटाको पुलमा त यो झन् यो गाडी गइरहेछ, बाइकहरू गइरहेछ, लोड भएका साइकलहरू गइरहेछ, जतिखेर पनि जोखिम हुन सक्छ। त्यसकारण या त यसलाई हटाइदिनु पर्ने।
सप्तरीको तिलाठी, लौनिया, सकरपुरा, बेल्ही, कोइलाडी, रमपुरा, लोखरम, लालापट्टी, राजविराज, हनुमाननगर, कल्याणपुर, रूपनीसहित अधिकांश क्षेत्रका सर्वसाधारण दैनिक उपभोग्य वस्तु खरिदका लागि कुनौली जाने गरेका छन्।
झन्डै 6 दशकदेखि यो भाटाको पुलले नेपाल र भारतको पारिवारिक र व्यापारिक सम्बन्ध धान्दै आएको छ। अहिले पुलको अवस्था हेर्दाखेरि जर्जर भएको अवस्था छ। तथापि सम्बन्धित निकाय दुवै पक्षको राज्यले यसमा समन्वय गरेर यो पुल निर्माण गर्नुतर्फ ध्यान पुग्नु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।